साथीहरू, नवनियुक्त बालेन सरकारको प्रयासले अहिले नेपालमा सर्वोच्च अदालतका मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरूले एउटा राम्रो डिसिजन लिनुभएको छ। सर्वोच्च अदालतका मुख्य प्रधान न्यायाधीश सपना प्रधान मल्ल, त्यसपछि अन्य न्यायाधीश कुमार रेग्मी, मनोज कुमार शर्मा, सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, यी पाँचजना न्यायाधीशज्यूहरूले एउटा मुख्य डिसिजन के लिनुभएको छ कि अबदेखि नेपालका कुनै पनि पूर्व भिआइपी, पूर्व विशिष्टहरू विदेशमा उपचार गराउनु परेमा नेपाल सरकारको धुकुटीबाट एक रुपियाँ पनि सहयोग पाउने छैन। चाहे पूर्व प्रधानमन्त्री होस्, पूर्व न्यायाधीश होस्, पूर्व मुख्यमन्त्री होस्, पूर्व सभामुख होस्, जुनसुकै भिआइपी होस्, जुनसुकै पूर्व विशिष्ट व्यक्ति होस्, यदि उपचार गराउनु परेमा आफ्नै देशभित्र उपचार गराउनुहोस्, बल्ल सरकारले सहयोग गर्नेछ। तर यदि पूर्व विशिष्टहरू, पूर्व भिआइपीहरू विदेशमा गएर उपचार गराउनुहुन्छ भने त्यो अवस्थामा उहाँलाई आफ्नै खल्तीबाट सम्पूर्ण खर्च बेहोर्नुपर्छ। नेपाल सरकारबाट एक रुपियाँ पनि सहयोग पाउने छैन। साथीहरू, योभन्दा पहिला यी पूर्व भिआइपीहरू, पूर्व विशिष्टहरू, पूर्व प्रधानमन्त्रीहरू नेपाल सरकारको धुकुटीबाट हरेक वर्ष वर्ष रकम लिने गर्थे। 15 लाख रुपियाँदेखि 50 लाख रुपियाँ यी पूर्व भिआइपीहरूले, पूर्व विशिष्टहरूले नेपाल सरकारको धुकुटीबाट पैसा लिएका छन्। मलाई शरीरमा समस्या छ, विदेशमा उपचार गराउनु पर्यो, मलाई पैसा दिनुस् त 15 लाखदेखि 50 लाख रुपियाँ लिएका छन्। र कतिपय पूर्व प्रधानमन्त्रीहरूले उपचारको नाममा नेपाल सरकारको धुकुटीबाट 1 करोड, लगभग 1 करोडसम्मको पनि रकम लिएको खुलासा छ। अब भन्नुहोस्, आफूलाई केही शारीरिक समस्या आइदियो भने सरकारको धुकुटीबाट ठुलो मात्रामा पैसा लिने, तर यहाँ आम नागरिकको लागि विकट ठाउँमा, दुर्गम ठाउँमा सजिलै सिटामोल पनि पाउँदैन, झाडा पखाला लागेको बेलामा औषधि पाइँदैन। तर यी पूर्व नेताहरूलाई, पूर्व मन्त्रीहरूलाई, पूर्व विशिष्टहरूलाई विदेशमा उपचार गराउनु पर्यो, त्यो पनि सरकारको धुकुटीबाट। तर बालेन सरकारको प्रयासले अब यो सेवा सुविधा कुनै पनि पूर्व विशिष्ट व्यक्तिहरूले पाउने छैन। साथीहरू, बालेन सरकारको यो प्रयास तपाईलाई कस्तो लागेका छन्? प्लिज आफ्नो अभिव्यक्ति, आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद।